नमस्कार। रिसले हाम्रो जीवनको 5 प्रमुख कुराहरूलाई नष्ट गरिदिन्छ। रिसले हाम्रो जीवनको 5 प्रमुख कुराहरूलाई नष्ट गरिदिन्छ। आजको दिव्य विचारधाराको यो नवीनतम अङ्कमा हामी रिसले नष्ट गर्ने ती 5 महत्त्वपूर्ण कुराहरू के के हुन् र त्यसबाट कसरी बच्ने भनेर छोटकरीमा विचार विमर्श गर्न गइरहेका छौँ। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, हामीले बिहानदेखि बेलुकासम्म विभिन्न कारण कहिलेकाहीँ सानोतिनो रिसको सामना गर्नुपर्दछ। हामीलाई रिस उठ्छ। एकैछिन उठ्ने त्यो रिसले प्रभाव चाहिँ लामो समयसम्म पार्दिन्छ। यो महत्त्वपूर्ण स्टेटमेन्ट हामी सबले ख्याल गर्नुपर्छ। रिस उठ्छ एकैछिन, हुन सक्छ 5 सेकेन्ड, 10 सेकेन्ड, 20 सेकेन्ड, आधा सेकेन्ड, तर यसले चाहिँ दीर्घकालसम्म, वर्षौंसम्म त्यही एउटा 10 सेकेन्डको रिसले सम्बन्धहरूमा अथवा विभिन्न परिस्थितिहरूमा प्रभाव चाहिँ पारि नै रहन्छ। त यो यसको बारेमा हामीले बुझ्न जरुरी छ। सामान्यतया मान्छेलाई रिस कसरी उठ्छ, किन उठ्छ? जब मानिसले आफ्नो आवश्यकता भन्दा पनि बढी अथवा धेरै आशा अरूबाट राख्छ। मानिलिउँ उसले यो मेरो कुरा त बुझ्नै पर्ने, म जतिको राम्रो मान्छेलाई उसले चिन्नै पर्थ्यो, बुझ्नै पर्थ्यो, यस्तो खालको धेरै एन्टिसिपेसन आशाहरू जब राख्छ, त्यो पुरा नभएपछि मान्छेलाई रिस उठ्छ। मान्छेको इगो हर्ट भयो, अहङ्कार हर्ट भयो, मलाई सम्मान नगर्ने भने जस्तो इगो हर्ट भयो भने, आफूले चाहेको जस्तो भएन भने, विभिन्न कारणले चाहिँ आन्तरिक र बाह्य विभिन्न कारणले रिसहरू उठिरहन्छ। यो हामी सबले सामना गरिरहेको छौँ। एक प्रकारको रोगै जस्तो भएको छ। कसैलाई धेरै रिस उठ्छ। अब यो उठिरहने, दिनदिनै उठिरहने रिसले यसबाट मुक्त हुन हामी सबको लागि महत्त्वपूर्ण छ। अब यो दिनदिनै उठिरहने रिसले लगातार उठिरह्यो, सधैँ उठिरह्यो, हप्तामा कैयौँ दिन त्यस्तो भइरह्यो, महिनामा कैयौँ पटक त्यस्तो भइरह्यो भने यस्तो प्रकारको रिसले चाहिँ हाम्रो जीवनको 5 प्रमुख कुराहरूलाई नष्ट पारिदिन्छ। आज हामी त्यो 5 प्रमुख कुराहरूलाई एक एक गरेर बुझ्छौँ। अब त्यसबाट कसरी बच्ने त्यसको एक दुईवटा सल्युसन पनि म हजुरहरूसँग सेयर गर्छु। त रिसले सबैभन्दा ठुलो नोक्सानी चाहिँ हाम्रो शरीरमा पुर्याउँछ। जब मान्छेलाई रिस उठ्छ, रिस उठेपछि हाम्रो शरीरमा विभिन्न प्रकारको केमिकलहरू रिलिज हुन्छ। हाम्रो ब्रेनले विभिन्न प्रकारको केमिकल रिलिज गर्छ। त्यसमध्येको दुईटा केमिकल जो उत्पन्न हुने साथ मुटुको गति पनि बढ्छ, ब्लड सर्कुलेसन पनि छिटो छिटो हुन थाल्छ अनि विभिन्न किसिमको शरीरमा उथलपुथल आउँछ। मित्रहरू, निरन्तर रिस उठ्दै गयो भने हाम्रो शरीरमा दुई प्रकारको केमिकलहरू उत्पन्न हुने गर्दछ, त्यसको मात्रामा बढ्दछ। ती केमिकलहरूलाई एड्रेनलिन र कर्टिसोल भनिन्छ। यो एड्रेनलिन र कर्टिसोल केमिकल जब हाम्रो शरीरमा उत्पन्न हुन्छ, अब यसले मुटुको चाल पनि बढाइदिन्छ, शरीरमा रगतको सञ्चार पनि धेरै हुन्छ। कतिलाई त गएर यसैबाट हार्ट एट्याकहरू हुने, अरू चाहिँ डिजिजहरू चाहिँ उत्पन्न हुने, इम्युनिटी पावरहरू घट्ने लगायतका चाहिँ विभिन्न लक्षणहरू देखिन्छ भनेर भनिन्छ। त्यसकारणले जब हामी रिसाउँछौँ, रिसाउँदाखेरि सबैभन्दा ठुलो असर चाहिँ शरीरमा हुन्छ र शरीरको जो स्फूर्ति थियो, शरीरको जो तरोताजापन थियो, शरीरको जो क्षमता थियो, यो सम्पूर्ण कुराहरूमा बिस्तारै बिस्तारै शिथिलता आउन थाल्छ। जसरी नदीले छेउको किनारलाई भित्रभित्रै मसिनो मसिनो गरी मसिनो गरी आज अलिकति भोलि अलिकति गर्दै काट्दै काट्दै लान्छ, ठिक त्यसै गरी निरन्तर उठिरहने रिसले हाम्रो यो समग्र फिजिकल बडी छ यसलाई असर पर्दै रहन्छ। कतिपय रोगहरू निम्त्याउँछ, इम्युनिटी पावरहरू घट्छ, अनेक किसिमको समस्याहरू आउँछ। त्यसकारणले पहिलो असर गर्ने कुरा भनेको शरीरमा रहेको छ। रिसले नष्ट गर्ने दोस्रो कुरा रहेको छ हाम्रो मानसिक स्वास्थ्य। मित्रहरू, मानसिक स्वास्थ्यमा रिसले ठुलो असर पार्छ। अब यो जो मनको स्थिरता छ, शान्ति छ, यो सबै कुराहरू बिस्तारै गुम्दै जान्छ। हामी अशान्त हुन थाल्छौँ, धैर्यताहरू गुम्न थाल्छ, शान्ति गुम्न थाल्छ, चेहराको प्रसन्नता गुम्न थाल्छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ रिसाइरहने मानिसहरूमा धेरैजसो नकारात्मक विचारहरू बढी आउँछ। धेरैजसो नकारात्मक विचारहरू बढी आउँछ। अब नकारात्मक विचार आएपछि त्यसले नकारात्मक कामै गराउँछ हामीलाई। त्यसकारणले मानसिक स्वास्थ्यमा रिसले ठुलो क्षति पुर्याउँछ। हाम्रो मानसिक स्वास्थ्यलाई यसले ध्वस्त बनाइदिन्छ।
यो कुरालाई हामीले गहिरो गरी बुझ्न जरुरी छ। त्यस्तै रिसले हाम्रो जीवनमा नष्ट गर्ने अर्को कुरा भनेको सम्बन्ध हो। रिसको कारण सम्बन्धहरू थुप्रै बिग्रिन्छ, परिवारमा बिग्रिन्छ, साथीभाइमा, आफन्तजनमा, अफिसमा काम गर्ने ठाउँमा, सबैतिर यही एउटा रिसको कारण, यही एउटा 10 सेकेन्ड 5 सेकेन्ड उठ्ने रिसको कारण चाहिँ सम्बन्धहरूमा दरार आउन थाल्छ। अब सम्बन्धहरूमा दरार आएपछि हामीलाई जीवन एकदम निराश जस्तो लाग्छ, मजै लाग्दैन, किनकि सबसँग सम्बन्ध बिग्रिया छ, कोहीसँग सम्बन्ध राम्रो छैन। अनि सम्बन्ध राम्रो नभएपछि दुःखको अनुभव हुन्छ, नैरसता आउँछ, सारा कुराहरू गडबड हुन्छ, जीवनप्रति कुनै उत्साह उमङ्ग हुँदैन। त्यसकारणले तेस्रो रिसले नष्ट गर्ने भनेको न्यानो सम्बन्ध हो। रिसले नष्ट गर्ने चौथो कुरा भनेको निर्णय गर्ने क्षमता। मित्रहरू, हामी सबसँग निर्णय गर्ने क्षमता हुन्छ। हामीले जीवनको अनेक मोडहरूमा विभिन्न प्रकारको निर्णयहरू गर्दै जानुपर्दछ। अब त्यो राइट टाइममा राइट डिसिसन गर्ने क्षमता हामीमा भएन भने जीवन सफलतापूर्वक अगाडि बढ्दैन। त रिसाइरहने मानिसहरूमा कसरी निर्णय लिने भन्ने यो निर्णय सम्बन्धीको जो तागत हुन्छ, यो क्षमता हुन्छ, यो स्वाट्टै तल घट्छ। सानोभन्दा सानो कुराको निर्णय लिन सक्दैन, के गरौँ गरौँ, यो गरौँ कि त्यो गरौँ, यहाँ जाउँ कि त्यहाँ जाउँ, अलमल आलटाल हुन थाल्छ। त्यसकारणले हामी सबले ख्याल गर्नुपर्ने, रिसाइरहने मानिसहरूसँग निर्णय गर्ने ताकत चाहिँ बिल्कुल घटेर जान्छ। हामीले त दिनभरिमा अनेक प्रकारको निर्णयहरू गर्नुपर्ने हुन्छ, यो खाउँ कि त्यो खाउँ, यहाँ जाउँ कि त्यहाँ जाउँ, सानोदेखि ठुलो निर्णय गर्ने सम्मको क्षमतालाई रिसले ध्वस्त बनाइदिन्छ। त्यसकारणले चौथो नम्बरमा रिसले समाप्त पार्ने भनेको तपाईँ हाम्रो निर्णय गर्ने ताकत हो। र पाँचौं नम्बरमा रिसले समाप्त गर्ने भनेको समग्र जीवनको उत्साह। मित्रहरू, हरेक दिन हामी बिहान उठ्दा उत्साहित भएर उठ्नुपर्छ कि आजको सुन्दर दिन मैले प्राप्त गरेँ, अब म मेरो काममा जान्छु, मैले काम गर्ने अवसर पाएको छु, मेरो जीवनको लक्ष्य यो छ, मैले परिवारको सेवा छ, समाजको सेवा छ, स्वयंको सेवा छ, विभिन्न कुराहरू गर्नु छ, धनार्जन, पदार्जन, ध्यान गर्नु छ, सारा कुराहरू गर्नु छ। त्यो प्रकारको एउटा उत्साह चाहिँ जीवनमा हुनुपर्छ। हरेक दिन बिहान हामी उठ्दाखेरि हामीसँग एउटा उत्साह हुन्छ, सानोतिनो जत्रो होस्, तर निरन्तर रिसाइरहने मानिसहरूमा त्यो उत्साह हुँदैन। बिहान ऊ किन उठ्ने, बेकार उज्यालो भएछ जस्तो खालको फिल हुन्छ, बेकारै उज्यालो भएछ, बेकारै जिन्दगी छ, जिन्दगीमा केही छैन, यता अवरोध उता अवरोध, मान्छे ठिक छैनन्, समाज ठिक छैन, राष्ट्र ठिक छैन, नेता ठिक छैन भनेर अब त्यो मान्छे एकदम शिकायतमा जान थाल्छ। अब उसले कहीँ बाटो देख्दैन। यसको मतलब उसको उत्साह घटेको छ, उसको इच्छा शक्ति घटेको छ, उत्साह र इच्छा शक्ति दुवै घट्छ। त्यसकारण हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने पाँचौं नम्बरमा रिसले तपाईँ हाम्रो उत्साह, उमङ्ग, जो इच्छा शक्ति छ यसलाई समाप्त पारिदिन्छ। त्यसकारणले बिहानदेखि बेलुकासम्म जब हामी रिस उठ्छ, रिस उठ्दै गर्दाखेरि हामी सबले ख्याल गर्नुपर्ने कुरा, यो रिसले मेरो पाँचवटा महत्त्वपूर्ण कुराहरू हर दिन नष्ट गरिरहेको छ, अब म यसो हुनु दिन्न, अगाडि बढ्छु। यति कुराहरू गरिसकेपछि अब त्यसो भए यसबाट बस्ने उपाय के छ त भनेर हामीले बुझ्नुपर्नेछ। सबभन्दा पहिला समझदारीको विकास गर्नुपर्छ मित्रहरू। जहाँ समझदारीको विकास हुन्न त्यहाँ रिस देखाउँछ क्या मान्छेले। प्रेमले हुने गर्ने ठाउँमा चाहिँ उसले रेस देखाउँछ, क्रोधित हुन्छ, ऊ थर्काउन चाहन्छ, उसलाई चाहिँ हेप्न चाहन्छ, यस्तो कुरा गर्छ। त सबैभन्दा पहिला रिसबाट मुक्त हुने, रिसलाई मुक्त भन्दा पनि म्यानेज गर्न सक्ने तागत चाहिँ त्यतिखेर आउँछ जतिखेर हामीमा समझदारीको विकास हुन्छ। कहिलेकाहीँ तपाईँ हामीले भने जस्तो नभए नि यस्तै हो नि, कहिलेकाहीँ सबै आफूले भने जस्तो कहाँ हुन्छ र भनेर अलिकति आफूले आफूलाई सम्झायो, सम्झ्यो भने अब त्यो मान्छे रिसाउँदैन। नत्र अलिकति केही हुने बित्तिकै एकदम बिच्केर लडाइँ पर्नु आइहाल्छ, ठुल्ठुलो स्वरमा कराइहाल्छ। त्यसकारणले पहिलो नम्बरमा समझदारीको विकास। जसले समझदारीको विकास गर्छ त्यो मान्छे रिसलाई म्यानेज गर्न सक्ने स्थितिमा हुन्छ। होइन भने जहाँ पाए त्यहीँ उसको रिस पोखिन्छ र उस अघि हामीले चर्चा गरेको पाँचवटा जिन्दगीको महत्त्वपूर्ण कुराहरू समाप्त भएर जान्छ। त्यसकारणले रिसलाई नियन्त्रण गर्ने, त्यसलाई व्यवस्थापन गर्ने पहिलो कुरा भनेको के हो त भन्दाखेरि समझदारीको विकास। समझदारीको विकास। दोस्रो नम्बरमा केही थेरापीहरू गर्नुपर्छ मित्रहरू। कहिलेकाहीँ मनमा उकुस मुकुस भएको चिजहरूलाई चाहिँ मेडिटेसनमा जाने, त्यहाँ कथर्सिस हुन्छ क्या, भित्रको सफाइ, चिच्याउने, कराउने, कसै कसैले लेख्ने, कसै कसैले म्युजिक सुन्ने, घरभित्रै पनि तपाईँले एउटा चाहिँ केही पिलो जस्तो झुन्ड्याउने, त्यहाँ बक्सिङ हान्ने, अनेक किसिमको कुराहरू हुन्छ। मैले सुनेको छु चाइनामा घर घरमा त्यो चाहिँ त्यसलाई के भन्छ मलाई थाहा भएन, एउटा तकिया जस्तो झुन्ड्याएको हुन्छ अनि त्यहाँलाई ड्याङ ड्याङ हिर्काइरहेको हुन्छ रिस उठ्यो भने त्यसले भित्रको शुद्धिकरण हुन्छ। र तेस्रो नम्बरमा रहेको छ मेडिटेसन र सत्सङ्ग। मेडिटेसन र सत्सङ्ग त निरन्तर गर्नुपर्छ मित्रहरू। मेडिटेसनले बिस्तारै म यस्तो धेरै रिसाउँदो रहेछु, म त रिसाउनलाई जन्मेको हो कि क्या हो, म त रिसले त मेरो जिन्दगी जलाउने भयो त, रिस त आगो हो त, यसले त मलाई समाप्त पार्ने भयो त भन्ने त्यो प्रकारको बोध बिस्तारै विकास हुँदै जान्छ, धैर्यताको विकास हुँदै जान्छ, प्रेमको विकास हुँदै जान्छ, करुणाको विकास हुँदै जान्छ। त्यसकारणले सबभन्दा बेस्ट उपाय रिसलाई म्यानेज गर्ने भनेको त मेडिटेसन नै हो। मेडिटेसनबाट यसलाई व्यवस्थापन गर्न सकिन्छ। त यी कुराहरूलाई हामीले ख्याल गर्यौँ भने हामी रिसको पन्जाबाट पर जान्छौँ, रिसलाई हामीले व्यवस्थित गर्न चाहन्छौँ। रिस त आउँछ नै, उत्पादन हुन्छ। जसरी शरीरमा दिशापिसा उत्पादन गर्छ ठिक त्यसै गरी रिस त उत्पादन हुन्छ। दिशापिसालाई वासरुममा लगेर फ्यालेपछि त यसले त केही असर गर्दैन। ठिक त्यसै गरी रिसलाई पनि निश्चित रूपले हामीले व्यवस्थापन गर्न सक्छौँ। यति गर्यो भने तपाईँ हाम्रो जीवन उज्जवल हुन्छ। अतः यो रिसले हाम्रो 5 महत्त्वपूर्ण सम्पत्तिलाई, 5 महत्त्वपूर्ण तागतलाई समाप्त पार्छ। यो कुरालाई बुझौँ र रिसबाट मुक्त हुनको लागि समझदारीको विकास गरौँ, सजगताको विकास गरौँ, यसको शुद्धिकरणमा जाउँ, मेडिटेसन गरौँ, सत्सङ्गमा जोडौँ, गुरुजनहरूसँग जोडियौँ। Thank you very much. भवतु सर्वमङ्गल।